कार्यक्रम सञ्चालक मित्र एवं निर्वाचन कमिटीका साथीहरूलाई विगतका कमिटीको जुन अनुभव छ, जुन सहयोग छ, त्यसलाई आत्मसात गर्दै नयाँ कार्य समितिको सहयोगमा केही सक्दो रचनात्मक काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। क्षेत्रीय हिसाबले अहिलेको कार्य समिति अझै चुस्त दुरुस्त देखिन्छ, विगतमा पनि नभएका होइनन्। हामीसँग 11 जनाको कार्य समिति तयार भएको छ। लाग्छ 2जना अझै मनोनित गर्नुपर्छ कि जस्तो लाग्छ, काहीँ केही थोरै थोरै नमिलेको जस्तो लाग्छ। त्यसको लागि यो 13जना 11जनाको कार्य समितिलाई को सहमतिमा 2जना सर्वसम्मतले पछि मनोनित गर्नुपर्छ होला, सायद गर्नुपर्छ भन्ने मेरो सोचाइ छ। त्यसमा हामी यसै 11 जनाको सहमति हुन्छ। यदि बराबर भयो भने +2 गरेर भयो भने 2जनाको कार्य समितिमा थप गर्ने योजना छ। त्यसमा यही कार्य समितिसँग अनुमति माग्छु। अब अर्को बैठकमा त्यो प्रस्ताव ल्याइएला। यो नयाँ कार्य समितिमा मैले सोचेको थिएँ कोही साथीहरू उत्साहका साथ आउनुहोला, यदि कोही आउनु भएन भने मेरो समर्थन रहन्छ नै भन्ने सोचले मैले मौन समर्थन गरेको हुँ। यहाँ हेर्दाखेरि कोही पनि अध्यक्षता ग्रहण गर्न नसक्ने व्यक्ति कोही पनि देखिँदैन, तर यहाँ उत्साह देखाउनु भएन। जो जुन विश्वासका साथ मलाई स्थान दिनुभएको छ, यहाँहरूले गर्नुभएको भरोसा बराबर मैले अगाडि कार्यक्रम ल्याउने, नयाँ समिति चलाउने प्रयास गर्नेछु। यो मेरो प्रतिबद्धता हो र म 11जना कार्य समितिमा भएका साथीहरूसँग प्रत्येक महिना कार्यक्रम गर्ने र प्रत्येक साथीको सहमतिमा एउटा बैठक एउटा साथीको सहयोगमा हरेक नयाँ नयाँ ठाउँमा हरेक महिना बस्ने वचनबद्धता व्यक्त गर्दछु। कुनै बेला पदमपुर होला, कुनै बेला सौरा, कहिले खुकुरी, कहिले पर्सा, यसरी हरेक साथीको योजनामा यसरी रचना कार्यक्रम गर्ने र नयाँ साथीहरूसँग जमघट गर्ने, नयाँ सदस्यहरूलाई वृद्धि गर्ने र अहिले हाम्रो यही कोष, यही सङ्घको आडमा सञ्चालन भएको कोषलाई अझ वृद्धि गर्नलाई सङ्घको तर्फबाट कोषलाई सहयोग गर्ने लगायतका प्रतिबद्धता व्यक्त गर्दै मलाई सहयोग समर्थन गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरा टिमका नयाँ कार्य समितिका टिमहरूलाई सबैलाई पनि हार्दिक बधाई तथा धन्यवाद दिँदै दुई शब्द यहीँ। धन्यवाद।